सुरु गर्नेछु। म धेरै नबोलिकन भजन सङ्ग्रह हामी 15लाई निकाल्नेछौँ, 15 अध्यायलाई हामी पढ्नेछौँ। यहाँनिर माथि भनेको छ, परमेश्वरले चाहनुभएको मानिस दाउदको भजन भनेर यहाँनिर हामी माथि पाउँछौँ। अनि एकमा भनेको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? म सरासरी पढ्नेछु। अनि त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। अनि 3मा भनेको छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैल्याउँदैन। अनि 4मा भनेको छ, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। अनि 5मा भनेको छ, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरोधमा घुस लिँदैन, यस्ता काम गर्ने कहिल्यै पनि डग्ने छैन। हालेलुया। आज हामी यहाँनिर भनिरहेको छ, एकमै भनेको छ, हे परमप्रभु है, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा चाहिँ कसले बास गर्न पाउनेछ भनेर त्यहाँनिर दाउदले भन्दै गर्दाखेरि चाहिँ जसको चाल चाहिँ निर्दोष छ है, जसको चाल निर्दोष छ, जसको व्यवहारहरू निर्दोष छ, त्यो मानिसले मात्रै पवित्र स्थानमा चाहिँ बास गर्न पाउने कुराहरू आज हामी यहाँनिर बुझ्दछौँ है। अनि जसको हृदयले चाहिँ सत्य कुराहरू बोल्दछ है, जसले चाहिँ सत्य कुराहरू बोल्दछ, अनि उसले चाहिँ पवित्र स्थानमा, परमेश्वरको पवित्र स्थानमा चाहिँ उसले बास गर्न पाउँछ, उसले रहन पाउँदछ है। अनि जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन है, आज आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन। कति डरलाग्दो वचनहरू छ है। आज हामी कतिचोटि आज हाम्रो चालहरूलाई हामी निर्दोष बनाइरहेका हुन्छौँ है, अरूको भत्काइ गरिरहेका हुन्छौँ, अरूको विरोधमा हामी उठिरहेका हुन्छौँ है, हाम्रो जिब्रोले आज जताभावी हामी बोलिरहेका हुन्छौँ है। तर आज यहाँनिर परमेश्वरको पवित्र स्थानमा चाहिँ को रहन पाउँछ, को पुग्न पाउँछ, को बस्न पाउँछ भन्दाखेरि चाहिँ जसको चाल निर्दोष छ अनि जसको जिब्रोले चाहिँ अरूको निन्दै गर्दैन है, अरूलाई दुःखी तुल्याउँदैन, अरूको विरोधमा उठ्दैन, अनि त्यो मानिस चाहिँ धन्यको मानिस हो है, हुँदछ भनेर परमेश्वरको वचनले आज यति साह्रो शक्तिशाली रूपमा तपाईँ हामीलाई भन्नुभएको छ है। अनि परमेश्वरको वचन हामी सुन्छौँ पनि, पढ्छौँ पनि, तर कतिचोटि आज हामी मानिसहरू त हौँ भन्छौँ, संसारमा छौँ अनि शरीरमा छौँ भन्छौँ, अनि हामीले त्यो गल्ती हामीले पटक पटक गरिरहेका हुन्छौँ है। तर यदि तपाईँ हामी परमेश्वरको आज पवित्र स्थानमा हामी बास गर्ने छोराछोरी हुन चाहन्छौँ, हुने कोसिस गर्दैछौँ भने चाहिँ हाम्रो चालहरूलाई चाहिँ हामीले बनाउनु पर्ने कुराहरू, हाम्रो जिब्रोलाई हामीले सुधार्नु पर्ने कुराहरू, हाम्रो बोली वचनहरूलाई हामीले सुधार्नु पर्ने कुराहरू, हाम्रो कामहरूलाई हामीले सुधार्नु पर्ने कुराहरू, पुरानो विगत दिनको कुराहरूलाई आज हामीले त्याग्नुपर्ने, छोड्नुपर्ने कुराहरू चाहिँ आज हामी यहाँनिर पाउँदछौँ। भजनसङ्ग्रह आज दाउदले यही कुराहरू आज तपाईँ हामीलाई भन्नुभएको छ, यस्तै कुराहरू आज हामीलाई सिकाउनु भएको छ कि तपाईँ हाम्रो चाल चाहिँ सधैँभरि आज हाम्रो निर्दोष आज हामीले बनाउनु पर्दछ। तपाईँ हाम्रो हातमा छ नि त, आज हामीले बनाउनु पर्ने है, आज हामीले बनाउनु पर्ने कुराहरू चाहिँ तपाईँ हाम्रो हातमा छ होइन। अनि आज हाम्रो चाल चाहिँ हामीले कस्तो बनाउने, अनि आज हामी चाहिँ कुन बाटोमा हिँड्ने है, आज तपाईँ हामीले नै आफ्नो लागि हाम्रो चालहरूलाई, हाम्रो सुधारको कुराहरूलाई चाहिँ तपाईँ हामी आफैले नै बनाउनु पर्छ है। अनि यहाँ जसले आफ्नो छिमेकीको बिगार गर्दैन है, जसले चाहिँ आफ्नो छिमेकीको बिगार गर्दैन होइन, आज तपाईँ हामी चाहिँ आज आफ्नो छिमेकीको बिगार आज गर्नु हुँदैन, अनि कसैको निन्दा तपाईँ हामीले गर्नु हुँदैन, अनि आफ्नो छिमेकीलाई हानि पुग्ने कामहरू, हानि पुर्याउने कामहरू पनि तपाईँ हाम्रो जीवनबाट चाहिँ हुनु भएन है। अनि यहाँनिर भनेको छ, र आफ्नो साथीभाइको अपवाद फैल्याउँदैन है, आफ्नो साथीभाइको अपवाद फैल्याउँदैन, त्यो मानिस चाहिँ एकदमै निर्दोष हुँदछ। अनि जसले भ्रष्ट मानिसहरूलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ। हेर्नुहोस् त कस्तो मजाले भन्नुभएको छ यहाँनिर है। जसले चाहिँ आज भ्रष्ट मानिसहरूलाई घृणा गर्छ, अनि जसले चाहिँ आज है तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले चाहिँ परमप्रभुको भयलाई आज है जसले चाहिँ परमप्रभुको भय मान्नेलाई आदर गर्दछ, त्यो मानिस चाहिँ आज परमेश्वरले चाहनु भएको अनि परमेश्वरले लानुभएको ठाउँमा आज हामी पुग्न सक्दछौँ है। आज तपाईँ हामीले भ्रष्ट गर्ने मानिसहरूलाई चाहिँ आज है, आज घृणा गर्दछ, जसले पनि घृणा गर्छ, आज नराम्रो व्यवहार गर्नेहरूलाई, भत्काइ गर्नेहरूलाई जसले पनि घृणा गर्दछ, त्यो मानिस त यस्तो छ है, त्यो मानिसबाट हामी बाँच्नुपर्छ, त्यो मानिसबाट हामी जोगिनुपर्छ, त्यो मानिसले त आज है अर्कालाई आज अर्काको निम्ति उसले आज नराम्रो व्यवहारहरू गर्छ भन्ने कुरा आज तपाईँ हामीलाई हुँदछ। तर परमेश्वरको भय मान्नेहरूलाई चाहिँ आज हामीले आदर गर्नुपर्दछ है। परमेश्वरको भय मान्ने छोराछोरीहरूलाई तपाईँ हामीले आदर गर्नुपर्दछ है, उहाँहरूको सम्मान हामीले गर्नुपर्दछ। अनि आफूले प्रतिज्ञा गरेको कुरामा बदलिँदैन है। अनि कतिचोटि आज हामी आफूले बदली, आज आफूले है, आज परमेश्वरले सरी, आफूले प्रतिज्ञा गरेको कुरामा बदलिँदैन है। आज हामी आफूले गरेको कुरामा कहिले पनि तपाईँ हामी बदलिनु हुँदैन। कतिचोटि आज तपाईँ हामीलाई आज त्यो बदलाउने कुराहरू है, कतिचोटि हामीलाई हल्लाउने कुराहरू आउँछ। अनि आज हल्लाउँदै गर्दाखेरि आज हामीले के हाम्रो जीवनमा चाहिँ के छ प्रतिज्ञा, त्यो कुरालाई पनि आज कतिचोटि आज हामी बदलाउन पुग्दछौँ है। मलाई यही लाग्यो, यो भजन सङ्ग्रहले यही भन्नु खोजेको, दाउद राजाले भनेर मलाई यही लागेको छ। अनि म 5मा पढ्छु। जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन है, अनि र निर्दोषको विरोधमा घुस लिँदैन। जसले आफ्नो रुपियाँ पैसा ब्याज लाउँदैन र निर्दोषको विरोधमा पनि उसले घुस लिँदैन है। आज यहाँनिर चाहिँ रुपियाँ पैसाको विषयमा पनि यहाँनिर भन्नुभएको छ, घुस खाने कुराहरूमा पनि यहाँनिर भन्नुभएको छ। थुप्रै कुराहरू हामी पाउँछौँ संसारमा है। आज घुस खाने कुराहरू पनि हामी पाउँछौँ है। कति निर्दोष मानिसहरूको लागि आज है, निर्दोष मानिसहरूको लागि पनि उनीहरूले, निर्दोष मानिसहरूकोबाट पनि उनीहरूले घुसहरू लिइरहेको हुन्छ। आज त्यो घुसहरू खाएर चाहिँ उनीहरूले म तिमीलाई यो गराइदिन्छु, त्यो गराइदिन्छु, तिम्रो यो काम म मिलाइदिन्छु भनेर चाहिँ मानिसहरूले घुस खाँदछ। तर त्यस्तो मानिसहरू चाहिँ परमेश्वरको राज्यमा आज ऊ चाहिँ आज पवित्र स्थानमा उसले चाहिँ साँच्ची नै आज त्यस ठाउँमा चाहिँ स्थान पाउने छैन है। जो मानिसले आज रुपियाँ पैसाहरूमा ब्याज लाउँछ, ब्याजमा लाउँछ, जो मानिसले घुस खान्छ, त्यो मानिसले चाहिँ परमेश्वरको विरोधमा उसले चाहिँ त्यो कामहरू गरिरहेको हुन्छ है। परमेश्वरलाई त्यो मन नपर्ने कामहरू चाहिँ उसले गरिरहेको हुन्छ। अनि त्यो मानिस पनि आज परमेश्वरको पवित्र स्थानमा चाहिँ बास गर्न पाउँदैन, पवित्र स्थानमा पुग्न पाउँदैन। त्यस्ता मानिसहरूबाट परमेश्वर दुखित हुनुहुन्छ है। अनि यस्ता काम गर्ने कहिल्यै पनि डग्ने छैन है। आज यी सबै कुराहरू, यो कामहरू गरेन भने चाहिँ त्यो मानिस चाहिँ कहिले पनि डग्नु पर्दैन। जब पनि आज है घुस खाने मानिसहरू भयो, आफूले अरूको भत्काइ गर्ने कुराहरू भयो, अरूको बदनाम गर्ने कुराहरू भयो, अरूको निन्दा गर्ने कुराहरू भयो, अरूलाई आज नराम्रो व्यवहारहरू गर्ने कुराहरू भयो, अरूको अपवाद फैलाउने कुराहरू भयो है, अनि अरूलाई घृणा गर्ने मानिसहरू भयो, अनि त्यो मानिसहरू त्यो सबै आफ्नो चालहरू छोड्यो भने चाहिँ आज परमेश्वरको पवित्र स्थानमा बास गर्न पाउँदछ। हालेलुया। अनि तपाईँ हामी त्यो व्यक्ति हुनुपर्छ, तपाईँ हामी त्यो मानिस हुनुपर्छ है। परमेश्वरले चाहनुभएको छोराछोरी तपाईँ हामी चाहिँ हुनुपर्दछ। अनि मात्रै परमेश्वरको पवित्र स्थानमा तपाईँ हामी पुगेर आज परमेश्वरलाई प्रशंसा गर्नु आज हामीले है गर्न सक्दछौँ अनि गर्न पाउँदछौँ। जब पनि आज हाम्रो चालहरूलाई निर्दोष बनाएर परमेश्वरको उपस्थितिमा गएर आज हामी परमेश्वरलाई महिमा चढाउँछौँ भने परमेश्वर तपाईँ हामीबाट पक्कै पनि आज महिमित हुनुहुनेछ अनि परमेश्वर खुसी हुनुहुनेछ है। अनि परमेश्वरको उपस्थिति र परमेश्वरको अभिषेक चाहिँ तपाईँ हाम्रो बिचमा आज है बग्नेछ। हालेलुया। अनि हुन्छ, म यो भजन पाठलाई यतिमै राख्न चाहेँ। अनि यहाँदेखि उताको समय फेरि पनि म हाम्रो आदरणीय डिकन आमालाई म दिन चाहन्छु। फेरि पनि दोस्रो अभिवादन सबैजनालाई, जय मसीह।
मैले चाहिँ के बुझिरहेको थिएँ भन्दाखेरि चाहिँ कस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले आराधक, कस्तो आराधकलाई चाहिँ परमेश्वरले रुचाउनुहुन्छ भन्ने कुराहरू मैले चाहिँ त्यो बुझिरहेको थिएँ है। किन भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको आराधकहरू हौँ, हामी सबैजना है। मैले लिड गर्छु त्यसको मतलब यो होइन कि म मात्र आराधक हो भन्ने होइन, हामी सबैजना आराधक हौँ, म त अलिकति लिड गर्ने मात्र हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कस्तो चाहिँ आराधकलाई चाहिँ रुचाउनुहुन्छ भन्ने कुराहरू हामीले सुनिसकेका छौँ है, अनि हामीले पढिसकेका छौँ, हामीले बुझिसकेका छौँ। अनि हामी चाहिँ अब त्यो प्रकारको जीवन जिउने है। अब यतिखेरको समयमा चाहिँ हामीले आफूले आफूलाई तयार बनाउने समयहरू आइरहेको छ। अनि जब परमेश्वर नजिकै आउने समय हुँदाखेरि चाहिँ हामीले चाहिँ यतिखेर के गर्नुपर्छ, आफूले आफूलाई परमेश्वरको वचनले भनेअनुसारको हामीले आफूले आफूलाई बनाउनुपर्छ। हालेलुया, हालेलुया।
अनि यो समय तपाईँ अनि मैले परमेश्वरको निम्ति जुन जुटाएका छौँ, त्यसले नै पनि बताउँछ कि तपाईँ अनि म चाहिँ कति चाहिँ परमेश्वरको साँचो आराधक हुन चाहन्छ भनेर। हालेलुया। आज छुट्टीको दिन नत्र हामीहरू सबैको आफ्नो आफ्नो हुन्छ है। कसैको अब आज घरमा बजार जाने के के है, टाइम स्पेन्ड गर्ने फ्यामिलीसित, फ्रेन्ड्सहरूसित हरेक कुरा हुन्छ। तर हामीले चाहिँ परमेश्वरको निम्ति समय जुटाएका छौँ। त्यही भएको कारणले गर्दाखेरि त्यहाँनिर के पनि भयो, त्यहाँ देखियो कि हामी चाहिँ साँच्चै नै परमेश्वरको निम्ति चाहिँ उहाँको साँचो आराधक हुने हाम्रो इच्छा हृदयदेखि रहेछ भनेर। आमेन, आमेन। यो देखाउँछ कि हामी चाहिँ साँच्चै नै परमेश्वरलाई धेरै प्रेम गर्छौँ भनेर। हालेलुया। अनि परमेश्वरले तपाईँ मलाई चाहिँ एकदमै आशिष दिनुहुन्छ। अनि आउनुहोस्, यो घडी हामी सबैजना हाम्रो आफ्नो आफ्नो स्थानमा हामी हुनेछौँ। अनि केही भजनहरू गाएर हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। हामी नाच्न तयार छौँ? हामी तयार छौँ? हालेलुया। हुन्छ, आउनुहोस्, हामी सबैजना गाउँ स्वर उचाली बजाउँदै ताली भन्ने भजनलाई गाउनेछौँ। सबैजनाले ताली बजाउनेछौँ।
आउनुहोस्, हामी सबैजना यसपालि परमेश्वरको नजिक जाउँ। परमेश्वरलाई धन्यवाद दिउँ, उहाँको चरणमा जाउँ। यसपालि हाम्रो हातहरू फैलाउँ, हाम्रो स्वरहरू खोलौँ, हाम्रो आँखाहरू बन्द गरेर हामी परमेश्वरलाई पुकारौँ। ओ परमेश्वर पिता, हामी तपाईँको नजिक आउँछौँ। प्रभु, हामी जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आउँदछौँ। ओ तपाईँ महान परमेश्वर हुनुहुन्छ। ओ तपाईँ।
प्रशंसा दिन्छौँ। प्रभु, तपाईँको मुहार हेर्नको लागि हामी आएका छौँ। ओ, तपाईँको छुवाईलाई महसुस गर्नको लागि हामी आएका छौँ। ओ, तपाईँ परमेश्वर चाहिँ धर्मीलाई भन्दा पापीहरूलाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। धर्मीहरूको लागि भन्दा पनि पापीहरूको लागि स्वर्ग धाम त्यागी आउने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। ओ, हामी तपाईँको नामलाई उचाल्दछौँ। तपाईँमा हामी सबै थोक तपाईँलाई दिँदछौँ। धन्यवाद प्रभु। आउनुहोस्, हामी केही क्षण शान्त रहेर परमेश्वरको आवाजलाई सुन्नेछौँ। प्रभु, हामी तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँले चाहिँ जसले आत्मा अनि सत्यताद्वारा आराधना गर्छ, तपाईँ त्यस्तो आराधकहरूलाई खोज्नुहुँदछ परमेश्वर। अनि प्रभु, यस घडी प्रभु, हामी तपाईँको अगाडि जस्तो लिएर आएका छौँ हृदयलाई, विश्वास गर्छौँ कि तपाईँले स्वीकार गरिसक्नु भएको छ भनेर। प्रभु, हामी तपाईँको चरणमा आउने योग्यको त छैनौँ। प्रभु, तपाईँले चाहे जस्तो हृदय त हामीसित छैन होला। प्रभु, तपाईँले चाहे जस्तो काम हामी गर्दैनौँ होला। तपाईँले देखाउनु भएको बाटो हामी हिँड्दैनौँ होला। तर तपाईँको प्रेम यति महान छ कि हामीले गरेको हरेक थोक जो तपाईँको विरुद्ध छ, त्यो सबैलाई तपाईँले क्षमा गर्नुहुन्छ। हाम्रो हरेक पाप अधर्मलाई तपाईँले अलरेडी मेटाइसक्नु भएको छ आफ्नो रगतले। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई दिने हामीसित अरू केही छैन धन्यवादको दुई शब्द बाहेक। यो समय प्रभु तपाईँले गर्नुभएको हरेक महानताको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय तपाईँले गर्नुभएको त्यो बलिदानको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ, यो समय तपाईँले गर्नुभएको हरेक छुटकाराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ हिजो, आज अनि सदा सर्वदा एकै नासमा बढ्ने परमेश्वर हुनुहुन्छ। तपाईँ अल्फा अनि ओमेगा परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। यति महान तपाईँ हुनुहुन्छ कि तपाईँ एक्लोको बलिदानले हामी सारा संसारको मानिसहरूले चाहिँ जीवन पाएका छौँ। प्रभु, धन्यवाद तपाईँलाई। यो घडी, यो आराधनामा तपाईँ हाम्रो बिचमा आउनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो उपस्थितिले हामीलाई भर्नुभएको छ, तपाईँलाई धन्यवाद। तपाईँको छुवाइको निम्ति तपाईँलाई धन्यवाद। तपाईँको आवाजको निम्ति तपाईँलाई धन्यवाद। प्रभु, हामी विश्वास गर्छौँ कि हाम्रो आराधना तपाईँलाई मनपर्दो आराधना भएको छ भनेर। धन्यवाद तपाईँलाई। सबै आदर, बिन्ती, मान सम्मान तपाईँ परमेश्वरलाई दिँदै, यो आराधना तपाईँको हातमा सुम्पिँदै, तपाईँको उपस्थितिको निम्ति तपाईँलाई धन्यवाद दिँदै, सबै प्रार्थना बिन्तीहरू प्रार्थना माग्न चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।